इन्धनको आपूर्ति एकदम सहज छ अहिले। हामीसँग हिजो लगभग हामी 40वटा गाडी बजारमा पेट्रोल र डिजल मिलाएर हामीले वितरण गरेका छौँ। यस अन्तर्गत हाम्रो यो क्षेत्रमा पर्ने दिपायल, साफे बगर लगायत दार्चुला लगायत सबै क्षेत्रमा हिजै वितरण भइसकेको छ। आज पनि वितरण गर्दैछौँ र बिदाको दिन भोलि पनि डिपो खोलेर वितरण गर्दैछौँ। भोलि वितरण गरेपछि त्यसपछिको छुट्टी 4 दिनलाई ग्याप हुन्छ। अष्टमी नवमी त्यति ठुलो गाडी घोडा नचल्ने हुनाले पेट्रोलको पर्याप्त मात्रामा वितरण गरेका छौँ। त्यसै कारणले हामीले भोलि पनि वितरण गर्दैछौँ, पेट्रोल पनि डिजल पनि इन्डियाबाट आयात भइरहेछ, राम्रो तरिकाले आयात भइरहेछ। त्यसपछि हामीले भोलिको लोडिङ पनि इन्डियन आइललाई रिक्वेस्ट गरेर भोलि पनि लोडिङ हुन्छ। त्यो लोडिङ भएको गाडी आउने दसैँ बिदा लगत्तै खुलेको आइतबारलाई वितरण गर्न हामीलाई सहज हुन्छ भनेर त्यसरी गरेका छौँ। अनि हामीले भन्सारलाई पनि भनिसकेका छौँ, पत्राचारै गरेका छौँ, अनि सबै ब्याङ्कहरूलाई पत्राचार गरिसकेका छौँ। ब्याङ्कबाट ब्याङ्कको चेक लिएर नै भन्सार पास हुनुहुन्छ। त्यसले गर्दा वाणिज्य ब्याङ्कलाई भर्खरै मैले अनुरोध गरेँ, उहाँहरूले हुन्छ भनिसक्नु भएको छ। त्यो भएर हामीले त्यो गाडी 31 गते पास हुन्छ। त्यो भएर यहाँ डिपोभित्र स्ट्यान्ड बाई रहन्छ, खुलेको लगत्तै हामीले वितरण गर्छौँ, समस्या आउँदैन। दशमी एकादशी नौमीको द्वादशीको दिन हामी वितरण गरिरहेको छौँ।
ए, अनि भोलि चाहिँ हाम्रो जस्तै इन्डिया कस्टममा कति जति ट्याङ्कर पठाउनु हुने हो, कति जति आउँछ?
भोलि अब आज भोलि आज लोड भएको आज त आजै पास भइहाल्छ। अनि आज पनि लोड हुँदैछ इन्डियन आइलमा 25वटा ट्याङ्कर लोड भइरहेछ त्यहाँ। 25मा 15वटा डिजल, 10वटा पेट्रोलको ट्याङ्क लोड हुँदैछ। त्यो भोलि पास हुन्छ, भोलि नै हामी वितरण गर्छौँ। वितरण हजुर बन्थरा आइओसी बन्थराबाट लोड भएर आउँछ।
बन्थरा होइन?
अनि भोलि फेरि लोडिङको लागि आज हामी गाडी पठाउँछौँ पर्याप्त मात्रामा सकेसम्म। केही टाढा जाने साथीहरू, चालक साथीहरू जानुभयो खण्डमा पनि, तर म्याक्सिमम् पठाउने कोसिस गर्छौँ, पठाउँछौँ। त्यो पनि लोड भएर आयो भने 31 गते अष्टमीको दिन हाम्रो भन्सार पास हुन्छ। त्यो गाडी आएर डिपोभित्र स्ट्यान्ड बाई रहन्छ। त्यो गाडी आएर अर्कोचोटि हामी आइतबार सहजसँग वितरण गर्न सक्छौँ।
ए, अनि साराखा जति यो दशैँको 4 दिन हुन्छ नि त, यतिखेर कति जति हामीलाई पेट्रोल र पदार्थहरू चाहिएला भन्ने खालको केही कन्सेप्ट छ?
हजुर, अब हाम्रो हिसाबले दैनिक 100 केलको हिसाबले पेट्रोल चाहिने हो, 300को हिसाबले डिजल चाहिने हो। त्यही हिसाबले हामीले सबैलाई उहाँहरूको डिलरहरूसँग भएका स्टोरेज ट्याङ्कहरू फुलफिल गर्ने गरी उहाँले मागे जति पेट्रोलियम पदार्थ हामीले वितरण गरिरहेको छौँ। त्यो भयो भने अब यो दसैँ बिदामा ठुला सवारी साधन कमै मात्रामा चल्ने हुनाले पेट्रोलको अलिकति माग बढी हुने हुनाले पेट्रोललाई नै हामीले फोकस दिइरहेको छौँ, पेट्रोलको अभाव नहोस् भन्नको लागि। पेट्रोलको पनि अभाव हुँदैन।
अनि हाम्रो सुदूरपश्चिमभरि जम्मा जम्मा कतिवटासम्म हो सर यो बाँडा वितरण गर्ने गरी
वितरण गर्ने हामीसँग करिब करिब 94वटा डिलरहरू छन् सुदूरपश्चिम क्षेत्रभरि।
आयल निगमको?
आइएलएमको डिलरहरू 94वटा छन्, त्यसमा 90वटा कार्यरत छन्, 3-4वटा कार्यरत नभएको अवस्था पनि छ। तर सबैले आफ्नो माग अनुसार पेट्रोलियम पदार्थ दिइरहेको छ।
तत्काललाई हाम्रो कति थियो हाम्रो भण्डारण क्षमता?
भण्डारण क्षमता हाम्रो 1400 केएलको डिजलको क्षमता छ। 1400 भनेको करिब करिब 5 दिनलाई जान्छ। 300 केएलले हेर्दाखेरि करिब करिब 5 दिनलाई। तर पेट्रोलको क्षमता चाहिँ न्यून छ हामीसँग, एक दिनलाई जान्ने पनि छैन, 70 केएलको मात्रै क्षमता छ। त्यो क्षमता विस्तारको प्रयासमा छौँ। तर पेट्रोल चाहिँ हामीले गाडीबाटै लोड गराएर ल्याएर स्ट्यान्ड बाई राख्ने, त्यही गाडीबाटै डाइभर्ट गरेर वितरण गर्ने गरिरहेको छौँ अहिलेसम्म। अब इमर्जेन्सी केसमा मात्रै हामी त्यो 70 केएलबाट पनि लोड गरेर हामी दिन्छौँ। आज दियौँ, गाडी नभएको अवस्थामा भोलिपल्ट ल्याएर फेरि भर्छौँ। त्यो हाम्रो नियमित प्रक्रिया चलिरहन्छ।